ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
अनि विधिको शासन भने होइन।
विधिको शासन त मान्छे मार्ने, टाउको काट्ने, भ्रष्टाचार गर्ने, 17,000 मार्ने, हाइज्याक गर्नेलाई विधिको शासन हुन्छ। मान्छेलाई बस्नलाई जग्गा छैन, यी बाघ पालेर के काम भन्नुभयो? त्यसको अर्थ के हो भने अब कार्यकर्ता पाल्नु पर्यो, बाघ नपाल्ने। अपराधिक ब्याकग्राउन्ड भएका मान्छेलाई भोट हालेर जनताले सरकारमा पुर्याएपछि सुशासन हुन्छ। बाँदरलाई बगैँचाको रक्षा गर्ने जिम्मा दिएपछि के होला त्यो बगैँचाको हालत? चोरलाई चौतारा, साधुलाई चुली। बाबुरामले भन्नु प्रचण्डको हकमा क्यान्टनमेन्टमा 34 अरब खाइस, एनसेलमा 72 अरब खाइस, बुढी गण्डकीमा 3टा नेता मिलेर 3 अरब खाए। अनि अस्ति प्रचण्डजीले भन्नुभयो संसदमा, केपी शर्मा ओलीले गिरिबन्धुको 450 बिघा जग्गा खानुभयो, सेरा दरबार उहाँकै छ, उठाउ कारबाही गर। नाटक गर्ने, कारबाही कसैले नगर्ने। सामाजिक सञ्जालमा देखिन्छ अब त यो देशै नरहने भयो भनेर, व्यवस्था पनि नरहने भयो, देश पनि नरहने भयो। तिमी देश रक्षा गर्न सक्दैनौ भने तिमीले तुरन्त राजीनामा गर्नु पर्यो। कसले के कारणले देश नरहने भयो? 12 बुँदे सम्झौता अन्तर्गत नेपाललाई सिक्किम बनाउन आँट्यो कि आँट्यो? को हो त्यो? देश नरहने के कारणले देश रहेन? यत्र सेना र प्रहरी किन पाल्या त देश रहेन? यत्र चाहिँ 886 संसद किन पाल्या त? 8वटा राष्ट्रपति किन पाल्या? 8वटा प्रधानमन्त्री किन पाल्या? अब नरहने भयो देश भन्छ। त्यो मान्छेलाई एक मिनट पनि पदमा बस्ने हैसियत छ? अपराधीलाई कारबाही गर्नुपर्ने उसको प्रमुख ड्युटी हो, आफै अपराधमा सामेल छ। एकदम चाइनादेखि काठमाडौँ रेल, काठमाडौँदेखि पोखरा रेल, पोखराबाट कुस्मा रेल, अनि घडेरी किन्नुहोस्, एमालेलाई भोट हाल्नुहोस्। अनि जब चुनाव जितिसकेपछि के भन्छ, रेल ल्यायो भने तिम्रो घर भत्किँदैन, तिमीले झुक्क्यायौ रेल ल्याउँछु भन्यौ, घर घरमा ग्यास ल्याउँछु भन्यौ, सिङ्गापुर जस्तो बनाइदिन्छु भन्यौ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भन्यौ, जनता झुक्कियो है। ए अब चाहिँ नझुक्किएन, यो व्यवस्था फ्याँकिदिउँ। अब यिनै होइनन् नेता, गजाडीका गफ बाहेक के रहेछ? अब प्याट्ट थिच्छ, झिलिक्क बलिहाल्छ। कति ठाउँमा थिच्छु? अनि पानी जहाज, कतिवटा पानी जहाज कार्यालय नै रहेछ नि, दिनभरि तास खेलेर बस्छन् अरे पानी जहाज कार्यालयमा। रेल कार्यालयको त्यस्तै छ। अपराधी अपराधीलाई ल्याएर सरकारमा राखिदिए भयो नि। ठगका फेला पर्नुभयो, कहिलेकाहीँ सडकमा ठग फेला पर्छ। सो सिद्धियो।
मुद्दा।
अब केपी शर्मा ओलीको राज्य 42 रोपनी बाल मन्दिरको जग्गा रिता वैद्यले खाँदा यो देशमा मुद्दा लागेन। बाल मन्दिर त धेरै अगाडि जन्मिएको संस्था हो नि त। गणेशमानका छोरीलाई मुद्दा नचल्ने, पाँचबारीको छाला जुत्ताको जग्गा खाने अरुण चौधरीलाई मुद्दा नचल्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ सहकारीको खाने धनराजलाई मुद्दा नचल्ने, सहकारीको जग्गा खाने ऋषिकेशलाई मुद्दा नचल्ने। रविलाई चल्या छ त, रवि पनि त एमाले खानलाई बनाएको कानुनी व्यवस्था उनले हाइज्याक गरेर पैसा खाइदिए। यो त खाने एमाले बनाएको हो नि, एमाले र काङ्ग्रेसले कानुन बनाए, एमाले र काङ्ग्रेसले खानका लागि। रवि लामिछाने बाटो रहेछ, ल यो कानुनको ल्याप्सेस वाल पत्ता लाएर उनले खाइदिए। प्रचण्डले त संसदमै भने हामीले त बोल्न पाउँछौँ होला। दुर्गा प्रसाईलाई चाहिँ कम्बोडिया भन्दा थुनामा राख्ने, यही पुलिस होइन थुनामा राख्ने। अहिले प्रचण्डलाई हिम्मत गर त ल, मुद्दा चल्छ है चल्दैन। उनीहरूलाई जे पनि बोल्न पाइने, चाइनाको रेल पनि बोल्न पाउने, घर घरमा ग्यास पनि पानी जहाज पनि बोल्न पाउने। ए आउन एक ठाउँ बसौँ, एउटा स्वतन्त्र बुद्धिजीवीको नेतृत्वमा आन्दोलन गरौँ। जगमान गुरुङजीको अध्यक्षतामा गाउँ गाउँबाट अब समिति बनाउनु, गाउँ गाउँबाट आन्दोलन आउनु, देश जोगाउनुपर्छ नागरिकले नै है। 75% सहकारीको पैसा खाने मान्छे एमाले र काङ्ग्रेस हो, एमाले र काङ्ग्रेस एक भएर जानलाई उनीहरूलाई किन आपत्ति? अब अनिकालको ढिकी हुँदैछ यो सङ्घीयता, यो सङ्घीयता यो नेपालका लागि ल्याएन नि, पैसा खानलाई ल्याएको रहेछ। यो त दुनु गाई पो रहेछ, बिहानै एक बाल्टी दिने, बेलुकै एक बाल्टी दिने। ट्रम्पले यो बाल्टी त सिद्ध्याइदियो। अब जनतैले दबाब दिनुहोस् है यो एक गर्नका लागि, एकीकृत हुनुहोस्, गाउँबाट आन्दोलन उठाउनुहोस्। एउटा ड्राइभिङ लाइसेन्स छापेर दिन सक्दैन, अनि सिङ्गापुर र स्विजरल्यान्डका चाहिँ गजाडीका गफ हान्छ नि यिनीहरू। असार पछाडि तलब छैन, तलब खान पाइँदैन, युएआइडीले पैसा दिँदो रहेछ नि। अब चलाएको त पश्चिमा अमेरिकनले रहेछ। कसका कारणले यो देश नरहने भयो? प्रधानमन्त्री प्रश्न पार्नु, केबाट? भारतबाट खतरा आयो कि चीनबाट खतरा आयो कि अमेरिकाबाट खतरा आयो कि कहाँबाट खतरा आयो? तिमीलाई मात्रै लुट्नुपर्ने, तिम्रा कार्यकर्ताले जे गरे पनि हुने, तिमीलाई चाहिँ मुद्दा नलाग्ने, अरूलाई मात्रै। यो सबभन्दा देश बिगार्ने प्रचण्ड हो। 12 बुँदे दिल्ली सम्झौता गरेर 17,000 मारेर बन्दुक ल्याएर अनि अहिले प्रदीप गावालीले होला उनीहरू चाहिँ निकाल न त किन? अनि जनता डढेका चाहिँ मरेका मरे, यिनीहरूलाई चाहिँ हेलिकप्टर तुरन्त उपलब्ध हुनुपर्ने, अनि हेलिकप्टर ल्याएर अनि जम्मै लाइन लाग्नुपर्ने भेट्नलाई। संसद बन्द गरिदेऊ न। अर्थमन्त्री र पोखराको मेयर घाइते भएको कारणले संसद बन्द गरिएको छ। सब जाऊ किर्तिपुर, भ्रष्टाचार मात्रै गर्ने त्यहाँ। हामी त जागेका छौँ, भनेका छौँ, गरेका छौँ, हामीहरूले मात्रै गरेर त के हुन्छ? हुँदैन। जनता जति जम्मै अपराधीका पछाडि कुदेका छ। जनता डराउनु पर्यो।
सामाजिक सञ्जालले सिद्ध्या। अब यही सामाजिक सञ्जाल विधेयक फेल गर्नलाई फिर्ता लिनको लागि आन्दोलन गर्नु पर्यो। यो त फेरि केटाकेटीदेखि बुढाबुढीको सरोकार छ। सामाजिक सञ्जाल तपाईँले दर्ता नगरी चलाउन नपाउने, फेसबुक तपाईँले चलाउन नपाउने, युट्युब चलाउन नपाउने भनेपछि हामी कहाँ लाँदै? त्यो पहिलो बालेन शाहले हाले मुद्दा होइन, बालेन शाहको वकिलले हाले।
काठमाडौँ महानगरका।
ती ओम अर्यालजी गिरिबन्धुको बदर गराउने निवेदक हुनु नि। संसद पुनर्बहालीको मुद्दामा संसद पुनर्बहाली नगर्नु, रिट खारेज गर्नु भनेको मान्यौन भने तिमी प्रधान न्यायाधीश हुन भन्ने मान्छे को त्यो सार्वजनिक गर्नुपर्छ। 2-3 महिनाभित्रैमा व्यवस्था फ्याँक्नुपर्छ। यही अब फागुन चैत वैशाख जेठ 15 पनि हुन सक्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री विरुद्ध अदालतमा परेको अवहेलना मुद्दा संवैधानिक इजलासमा पठाइदिनु पर्यो भन्ने निवेदकको माग छ। काठमाडौँ महानगरपालिका नै अगाडि सरो भन्ने खालका पनि कुराहरू छ। यो प्रकरणमा अब कुन गति लिन्छ, प्रधानमन्त्री कतिको जवाफदेही बन्नुपर्छ, अब यो गिरिबन्धु लगायतका विषयमा जे खालका कुराहरू त्यहाँ उठाइएको छ यसले प्रधानमन्त्रीको पद धराप हुन्छ भन्ने कतिपयको अपेक्षा छ, के हो यो?
अब सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरिबन्धुको कुरामा जे कामका लागि जग्गा हदबन्दी छोडेको हो, दिएको हो छुट, त्यो काम नगरेपछि त्यो जग्गा फिर्ता ल्याउने सरकारको कर्तव्य हो। खेती गरेको छ चियाको भने त्यो जग्गा चिया खेतीमै छोड, चिया खेती गर्न छोडेको छ भने तुरुन्त यो जग्गा चाहिँ सरकारीकरण गर्नु भन्ने आदेश छ। अब केपी शर्मा ओली अथवा यो व्यवस्थालाई का मान्छेलाई अदालतको आदेशले त कुनै हावा नै लाग्दैन, छुँदैन।
ए छुँदैन?
होइन, छुयो त, छुएको छ।
अनि विधिको शासन भने होइन?
अब विधिको शासन त मान्छे मार्ने, टाउको काट्ने, अनि भ्रष्टाचार गर्ने, 17,000 मार्ने, हाइज्याक गर्नेलाई विधिको शासन हुन्छ।
अनि त्यसो भए के प्रधानमन्त्री अथवा उच्चपदस्थ अधिकारी विरुद्ध अदालतमा विचाराधीन मुद्दाले कुनै गति लिँदैन, छुँदैन, उनीहरूलाई टचै गर्दैन?
अब पाकिस्तान जस्तो, भारत जस्तो अदालत भए त हुन्थ्यो। नेपालमा पनि 47 सालको जस्तो अदालत स्वतन्त्र भएको भए गिरिजाप्रसाद कोइरालाले टनकपुर बेचेर आउँदा हाम्रै अदालत हो जसले महाकालीको पानी आदि बिजुली हामीहरूले पाउनुपर्छ, त्यो पानी भएको क्षेत्र नेपालको सार्वभौम सत्ता त्यहाँ छ भनेर फैसला गरो। त्यसपछि 63 साल पछाडि तपाईँको अदालतबाट भएका ठुला फैसला हेर्नुहोस् त, यही गिरिबन्धु बाहेक, गिरिबन्धु र पाकिस्तानको अदालत भयो भने तुरुन्तै यस्तो अदालतको फैसला नमान्ने प्रधानमन्त्रीलाई पदमा बस्ने अधिकार छैन, मुक्त गरिदिनु भन्थ्यो। थाइल्यान्डमा पनि भएको छ। अब हाम्रो देशमा सोकज भयो अरे, अब 10 वर्ष यो मुद्दा फैसला हुन लाग्छ। अब प्रधानमन्त्रीजीले पिण्ड खाइसक्नु हुन पनि सम्भावना छ।
होइन? अहिले चाहिँ अध्यादेश मार्फत अदालतको फैसला कार्यान्वयन त अवरोध भइ नै अध्यादेश मार्फत बरु एक्सपान्ड गर्ने, बाँड्ने यो खालका कुराहरू भयो भन्ने जे छ ठ्याक्कै त्यही हो।
हो, त्यही हो त, ठ्याक्कै त्यही हो। उसका सरकारी जग्गा, राष्ट्रिय वन, त्यसपछि निकुञ्ज, आरक्षण अनि गौचर, सडकका जग्गा खाली छन् भने उनीहरूले एमाले र काङ्ग्रेसका कार्यकर्तालाई बाँड्ने, अर्कोचोटि भोट ल्याउने खेल अन्तर्गत अध्यादेश जारी भयो।
त्यसो भए बालकृष्ण सर, तपाईँ अब यो देशको राष्ट्रका जल्दा बल्दा विषयमा नजिकबाट नियालेर कतिपय अवस्थामा सरकारलाई यो राज्यलाई चुनौती दिनुभएको व्यक्तित्व, यो अहिले ल्याएको अध्यादेश जुन छन् यो अध्यादेशमा विभिन्न खालका जुन टिका टिप्पणीहरू, दलीय फरक फरक धारणाहरू, कसैले के भन्ने कसैले के भन्ने, यी जे प्रक्रियाहरू देखिएको छ, सरकारलाई फलामको चिउरा चपाउनु सरह पनि भएको छ। खास अहिले ल्याएको अध्यादेशमा देखिएको खास विवाद के हो, के छ र त्यस्तो चाहिँ कसैलाई ठिक कसैलाई बेठिक लागिरहेको छ?
यस्तो राष्ट्रिय निकुञ्ज, अघि मैले भने नि, आरक्षण, जङ्गल, पर्ती, गौचरण, सरकारका नाममा भएका सडक, सार्वजनिक ऐलानी प्रति जग्गा उहाँहरूका कार्यकर्तालाई बाँड्न दिने कानुन, त्यतिमा हो विवाद। राष्ट्रिय वनको पनि दिन केही समय अगाडि सायद 10-12 दिन भयो होला प्रधानमन्त्रीले यो बाघको विषयमा बोल्दा मान्छे यहाँ मान्छेलाई चाहिँ बस्न जङ्गल, मान्छेलाई बस्नलाई जग्गा छैन, यी बाघ पालेर के काम भन्नुभयो।
मान्छे खाने बा के काम?
त्यसको अर्थ के हो भने अब कार्यकर्ता पाल्नु पऱ्यो, बाघ नपाल्ने। अनि संसारका मान्छे नेपालमा हेर्न के हेर्न आउने भने बाघ र हात्ती हेर्न आउने होइन, सत्तारूढ दलका अपराधी कार्यकर्ता हेर्न आउने। अहिले एउटा विद्यार्थी जो ठमेलमा, जसलाई चाहिँ तपाईँको त्यो विद्यार्थीका नेताले पुलिस कुटेको छ, त्यसलाई पनि कारबाही हुँदैन। अनि संसार हो अब कारबाहीमा पर्ने भइसक्यो पुलिस।
सीसीटीभी फुटेज सार्वजनिक गर भनेर त्यो पुलिसै अब कारवाहीमा पर्दैछ अरे।
हिजो एउटा कोही एमालेको कोही लोगो आएको थियो, नाम थाहा छैन मलाई, त्यसलाई पत्रकारले सोध्दा यस्तो प्रश्न तपाईँ गर्ने, तपाईँ पत्रकारै होइन भनेर हप्काएर हिँड्यो,
एमालेका प्रमुख सचेतक प्रधानमन्त्रीले पनि प्रश्नको जवाफ नदिकन भाग्नु भएको छ त संसद।
भाग्नुभयो। भनेपछि अब के छ त? कानुनको शासन रहेछ। अपराधीलाई भोट हालेर, अपराधिक ब्याकग्राउन्ड भएका मान्छेलाई भोट हालेर जनताले सरकारमा पुर्याएपछि सुशासन हुन्छ? बाँदरलाई बगैँचाको रक्षा गर्ने जिम्मा दिएपछि के होला त्यो बगैँचाको हालत भन्नुहोस् त? फलफुलको आँप बगैँचा छ तपाईँको, त्यो बगैँचालाई रखवाली गर्न मान्छे जिम्मा तपाईँले बाँदरलाई दिनुभयो, राख्छ त्यो चाहिँ आँपको बगैँचाको फलफुल केही पनि राख्दैन, पात पनि बाँकी राख्दैन। अहिले नेपालमा भएकै त्यही छ। सत्तालाई चाहिँ चोरलाई चौतारा, साधुलाई चुली, चोर चौतारामा गएका छन् भन्नुहोस् त। मैले भने होइन है फेरि, बाबुरामले भन्नु प्रचण्डको हकमा क्यान्टनमेन्टमा 34 अरब खाइस्, एनसेलमा 72 अरब खाइस्, बुढी गण्डकीमा 3टा नेता मिलेर 3-3 अरब खाए। अनि अस्ति प्रचण्डजीले भन्नुभयो संसदमा, केपी शर्मा ओलीले गिरिबन्धुको 450 बिघा जग्गा खानुभयो, सेरा दरबार उहाँकै छ, उठाउ कारबाही गर।
होइन, त्यो त प्रचण्डले छानबिन गरे हुन्छ मबाट, क्यान्टोनमेन्ट पनि गरे हुन्छ।
गरे हुन्छ त नाटकका लागि नाटक गर्ने, कारबाही कसैले नगर्ने भयो त। अहिले त प्रधानमन्त्री भन्न थाल्नुभयो सामाजिक सञ्जालमा देखिन्छ, अब त यो देशै नरहने भयो भनेर, व्यवस्था पनि नरहने भयो, देश पनि नरहने भयो। तिमी देश रक्षा गर्न सक्दैनौ भने तिमीले तुरन्त राजीनामा गर्नु पर्यो। कसले के कारणले देश नरहने भयो? 12 बुँदे सम्झौता अन्तर्गत नेपाललाई सिक्किम बनाउन आँट्यो कि नेपाललाई अफगानिस्तान बनाउन आँट्यो? को हो त्यो देश नरहने के कारणले देश रहेन? यत्र सेना र प्रहरी किन पाल्या त देश रहेन? यत्र चाहिँ 886 संसद किन पाल्या त? 8वटा राष्ट्रपति किन पाल्या? 8वटा प्रधानमन्त्री किन पाल्या? जो देशको प्रधानमन्त्री देश रहेन भन्छ, अब नरहने पो देश भन्छ, त्यो मान्छेलाई एक मिनट पनि पदमा बस्ने हैसियत छ? सरकारको प्रमुख कर्तव्य भनेको सिमानाको रक्षा, देशको रक्षा, नागरिकको रक्षा, अपराधीलाई कारबाही गर्नुपर्ने उसको प्रमुख ड्युटी हो। आफै अपराधमा सामेल छ, उसका मान्छेलाई कसैलाई पनि केही मुद्दा लाग्दैन। एमालेका मान्छेलाई सहकारी ठगे पनि मुद्दा लाग्दैन, काङ्ग्रेसका उपसभापति भएपछि सहकारी ठगेर पनि मुद्दा लाग्दैन। अनि पाए त सहकारीका पीडितले कति 2-3 महिना भएन सहकारीको अध्यादेश आएको, कति पैसा पाए? दुईटा मात्रै मिटिङ बस्यो अरे, 75 लाख छन् सहकारी। त्यसैले यो व्यवस्था भनेको अपराधीले अपराध गर्न र अपराधलाई संरक्षण गर्न ल्याएको व्यवस्था। अनि हामी के भन्न जाँदैछौँ भने अब आन्दोलन गर है जनता। प्रधानमन्त्री भन्छ देशको चाहिँ रहने कि नरहने ठेगान भएन, कसले जोगाइदिने त देश? प्रधानमन्त्रीले नजोगाइदिने हो भने सडकको चाहिँ त्यो मकै पोल्नेले जोगाइदिनु पर्ने देश। अनि प्रचण्ड के अरे केपी शर्मा ओली भ्रष्टाचार गरेर खाने, देशमा कसैलाई मतलबै छैन। यही प्रसङ्ग भन्नका लागि हामी भोलि 6 गते पोखरामा 12 बजे चिप्ले ढुङ्गामा भन्न जाँदैछौँ जनतालाई।
के भन्ने जनतालाई?
यही भन्दैछौँ, देशको नरहने प्रधानमन्त्रीले भनेको हो।
देश नरहने भयो प्रधानमन्त्रीले भने भनेर।
अब त देश जोगाउनु पर्यो, उठ्नुहोस् जाग्नुहोस्। यो देश नरहने व्यवस्था किन राख्ने त? सिङ्गापुर भयो। अनि फेसबुकमा देख्दै थिएँ एक ठाउँमा चाहिँ एकदम चाइनादेखि काठमाडौँ रेल, काठमाडौँदेखि पोखरा रेल, पोखराबाट चाहिँ तपाईँको कुस्मा रेल, अनि घडेरी किन्नुहोस्, एमालेलाई भोट हाल्नुहोस्।
अनि जब चुनाव जितिसकेपछि के भन्छ, रेल ल्यायो भने तिम्रो घर भत्किँदैन, के भन्छन् यसलाई? राजनीतिक ठगी होइन यो। तिमी जनतालाई भोट लिनुभन्दा अगाडि चाहिँ म चाइनाको रेल ल्याउँछु, अनि काठमाडौँ आउँछ, काठमाडौँबाट पोखरा जान्छ, पोखराबाट कुस्मा जान्छ भन्ने। चुनाव जितिसकेपछि चाहिँ के भने घर भत्किन्छ। अनि झापादेखि लिएर महेन्द्र राजमार्गको सँगसँगै 5 वर्ष भएछ जनताको जग्गा रोका राखेको। अनि त्यो चाहिँ के हो त फेरि? मेची महाकाली रेलको पहिलो औचित्य के? 5 वर्षदेखि जनताको जग्गा रोका राखिएको छ, भयो त रेल बनो। के हो त प्रधानमन्त्रीको भनाइ कुन? चाइनादेखि काठमाडौँ रेल, काठमाडौँबाट पोखरा रेल कि जनताको जग्गा भत्किने भयो, घर भत्किने भयो, अब रेल क्यान्सल हो भने गरौँ न त। मेची महाकालीको जुन तमाम चाहिँ जग्गा रोका राखिएको छ, भयो त 5 वर्ष।
त्यही गिरिबन्धुको त कत्रो लफडा परिरहेछ।
एउटा सिनको भाग्यो, अब के भयो
4 अर्बको ब्रेकफास्ट मिटिङ प्रधानमन्त्रीले गर्नुभएको छ भनेर हिजो त्यही पार्टीमा रहेका नेताले भनिरहेको
हो? अब के हो त? अब यो आउनु पऱ्यो नि त यार। त्यसैले हामीहरूले के भन्यौँ भने अब यो 12 बुँदेबाट आएका कुराले सिद्धियो। अब हेर्नुहोस् त अमेरिकाको कुरो कति युएसआइडीले खर्च गर्दो रहेछ।
धर्मको विषयमा।
धर्मको विषयमा यो देशको राष्ट्रियता तपाईँको के छन् नि चाहिँ तपाईँको दीक्षित, कनकमणि दीक्षित, कनकमणि दीक्षितको एउटा किताब लेखिएको रहेछ युएसआइडीको पैसाले। उनी के भन्छन्, गौतम बुद्ध नेपालमा जन्मेका होइनन्, सगरमाथा नेपालको होइन भन्ने किताब लेखिँदो रहेछ।
अनि किताब त्यसरी पैसा खाँदै किताब लेख्ने त अरू अरू पनि रहेछन् नि, लाइनमा रहेछ।
थुप्रो रहेछन्। अब यिनीहरूलाई एक एक सडकमा कठालो समाउनुपर्छ नेपाली जनताले। यही भन्न हामी पोखरा जाँदैछौँ। ए जनता जाग न, यो देश जोगाउँ। एकता बाँदर त्यसलाई लिनु लगाइदिएपछि के हुन्छ?
काठमाडौँ नजागेसम्म पोखरा कसरी जाग्ला?
अब एकता अपराधी, अपराधी जम्मै अपराधी है फेरि। कोही 17,000 मार्ने अपराधी, कोही हाइज्याक गर्ने अपराधी, कोही क्यान्टनमेन्ट खाने अपराधी, कोही बुढा के अरे तपाईँको गिरिबन्धु खाने अपराधी। अनि तिनीहरूलाई ल्याएर सरकारमा राखिदिएपछि के रहन्छ?
होइन। अनि उनीहरू फेरि के भन्छन्, हामीलाई तिमीहरूले राखे हो र जनताले मत दिएर बकाइदा आएको त हो नि भन्छन्।
भराङ बनाइदियो। हो, जनताको मत किनेर तिमीले कब्जा गरेर ल्यायौ, तिमीले झुक्क्यायौ, रेल ल्याउँछु भन्यौ, घर घरमा ग्यास ल्याउँछु भन्यौ, सिङ्गापुर जस्तो बनाइदिन्छु भन्यौ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भन्यौ, जनता झुक्कियौ है। ए अब चाहिँ नझुक्किएन, यो व्यवस्था फ्याँकिदिउँ अब। ल सिङ्गापुर भयो त, ल एकछिनलाई मानौ, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, एसियाको माथि पुग्यो, यिनै होइनन् नेता।
अब यो व्यवस्था
गजाडीका गफ बाहेक के रहेछ? गजाडीलाई ल्याएर सरकारमा राखिदिएपछि के परिणाम हुन्छ? अब सिलिन्डर बोक्नु परेन, अब सिलिन्डरको जमाना गयो, अब प्याट्ट थिचो झिलिक्क बलिहाल्छ। कति ठाउँमा थिचो? अनि पानी जहाज कतिवटा पानी जहाज कार्यालय नै रहेछ नि, दिनभरि तास खेलेर बस्छन् अरे पानी जहाज कार्यालयमा। रेल कार्यालयको त्यस्तै छ। अनि त्यसो भए त यस्ता मान्छे एसएलसीवाला मान्छेले देश विकास गर्ने भए संसारमा युनिभर्सिटी र स्कुल कलेज किन खोल्नु पर्यो? अपराधी अपराधीलाई ल्याएर सरकारमा राखिदिए भयो नि। जसले जे जानेको छ त्यही गर्छ। उहाँहरूले के जानेको थियो? मान्छे कसरी मार्ने, हाइज्याक कसरी गर्ने, 17,000 कसरी टाउको काट्ने, भारतसँग गएर 12 बुँदे नेपालको राष्ट्रियता धरोटी राखेर सम्झौता कसरी गर्ने, अनि भारतलाई के भनेर सिक्किम बनाइदिन्छु भनेर बन्दुक र बम कसरी ल्याउने, त्यही होइन उहाँहरूले जानेको। उहाँहरू त्यस विषयमा त पिएचडीवाला हो। अनि त्यस्ता मान्छेलाई सरकार र तपाईँको संसदमा लगेर राखिदिएपछि के कल्पना गर्नुहुन्छ तपाईँ? हो, हामी नेपाली सरकारले के अरे जनताले, जनतालाई तपाईँको झुक्किनु भयो, तपाईँहरू ठगका फेला पर्नुभयो।
त्यसो भए यसलाई करेक्सन गर्ने कसले? अदालत।
कहिलेकाहीँ सडकमा ठग फेला पर्छ, चार यो 3 तासे फेला पर्छ भारतको रेलमा पनि
अब तपाईँले नै एक नम्बर शिक्षित भनेको यी काठमाडौँका जनतालाई परीक्षण गरे होइन, 500 मतभन्दा दिएनन् तपाईँलाई,
हो। तर हो अब त्यसो भए यो देश रहँदैन त। जनताले तपाईँको नराम्रो बिउ रोप्यो भने मकै फल्छ, कम दुध दिने जातको गाई रोप्यो भने के अरे गाई पालो भने बढी दुध दिन्छ। नेपाली जनता कुन जातको मकै रोप्नुपर्छ थाहा छ, कुन जातको गाई पालो भने 3 पाथी दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ। हेर्नुहोस् त बाल मन्दिरको जग्गा गणेशमानकी छोरीलाई पछि जग्गा त हिजो महाधिवक्ताले सही गरिसक्यो अरे।
मुद्दा नचल्ने भयो नि त। अब पच्यो, अब क्विट भयो।
ए अब बाल मन्दिरमा जे जस्ता घोटाला छन् त्यसा मुद्दा।
जो सिद्धियो। अब
ए अनि बाँसबारी पनि सिद्धियो
कसको? केपी शर्मा ओलीको राज्य। 42 रोपनी बाल मन्दिरको जग्गा रीता वैद्यले खाँदा यो देशमा मुद्दा लागेन। बाल मन्दिर त धेरै अगाडि जन्मिएको संस्था हो नि त। 46 सालसम्म बाल मन्दिरको संरक्षक मुमा बडा महारानी हुनुहुन्थ्यो। देखाउ त यी जम्मै यी झोलेले एक आना जग्गा, एक पैसा जग्गा हिनामिना भएको छ भने देखाउ।
46 सालसम्म।
कति मान्छेले आश्रय चाहिँ तपाईँको टुराले आश्रय पाएका थिए। अनि रीता वैद्य अथवा गणेशमानलाई गणतन्त्र किन चाहिएको रहेछ? बाल मन्दिरको जग्गा खान चाहिएको रहेछ। अनि बाँसबारी छाला जुत्ता कारखाना के चौधरी छ नि, अरुण चौधरी, चलो मुद्दा भनेपछि गणेशमानका छोराले चाहिँ छोरीलाई मुद्दा नचल्ने, चाहिँ बाँसबारीको छाला जुत्ताको जग्गा खाने अरुण चौधरीलाई मुद्दा नचल्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ सहकारीको खाने धनराजलाई मुद्दा नचल्ने, सहकारीको जग्गा खाने ऋषिकेशलाई मुद्दा नचल्ने, रविलाई चल्या छ त।
रविलाई त चलिरहेकै छ त,
रवि पनि त उयो एमाले खानालाई बनाएको कानुनी व्यवस्था उनले हाइज्याक गरेर पैसा खाइदिए। यो त खाने एमाले बनाएको हो नि, एमाले र काङ्ग्रेसले यो कानुनी व्यवस्था त। रवि बाटो रहेछ, उसको ल्याप्सेस कानुन बनाए एमाले र काङ्ग्रेसले खानका लागि, रवि लामिछाने बाटो रहेछ, ल यो कानुनको ल्याप्सेस चाहिँ पुवाल पत्ता लाएर उनले खाइदिए।
पाल पत्ता लगायो कि उसलाई त्यो कानुनी फन्दा थाहा नपाउँदा नपाउँदै लगेर जाग्दी
अब त्यो होला जे होला, तर काम त उनले पनि बेठिक गरे हुन्। जनताको सम्पत्ति खान पाइन्छ त? भयो त ल, उनले पनि धुरो आन्दोलन गरे, भयो त जनताले त्यो सहकारी पीडितले पैसा पायो भनेपछि को चोखो छ देखाउनुहोस् त मलाई संसदमा। अनि अपराधीलाई ल्याएर तपाईँको चाहिँ ल्याएर सत्तामा राखिदिएपछि हामी स्विजरल्यान्ड हुने भयो, अब सिङ्गापुर हुने भयो। मैले भने होइन, प्रचण्डका भने अपराधी है फेरि।
हो।
प्रचण्डले त संसदमै भने हामीले त बोल्न पाउँछौँ होला। अनि दुर्गा प्रसाईलाई चाहिँ कम्बोडिया भन्दा थुनामा राख्ने, यही पुलिस होइन थुनामा राख्ने। अहिले प्रचण्डलाई हिम्मत गर त ल, म त चल्दै चल्दैन भनेपछि के रहेछ त?
अब देशै नरहने भनेर तपाईँ स्वयं भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीले भने हो।
भयो त ऊ प्रधानमन्त्रीले भनेको
अनि त्यस्तो अभिव्यक्ति चाहिँ दिन मिल्ने? अरूले चाहिँ सर्वसाधारणले सामाजिक सञ्जालमा केही लेख्यो भने जाखिने भयो।
भयो दिइरहेछ। जो उसले उनीहरूले त्यति उनीहरूले भ्रष्टाचार गरे पनि मुद्दा नलाग्ने, गिरिबन्धु खाए पनि मुद्दा नलाग्ने, बोल्न पनि न उनीहरूलाई जे पनि बोल्न पाइने, चाइनाको रेल पनि बोल्न पाउने, घर घरमा ग्यास पनि पानी जहाज पनि बोल्न पाउने। अनि जनतालाई चाहिँ अनि के अरे रामकुमारी झाँक्रीको टेप लगाइदिने, रामकुमारी झाँक्रीको टेप अब कहिले खुल्छ थाहा छैन, भएपछि के त ल। त्यसैले हामी यही कुरो जनतालाई भन्न गयौँ, ए आउन एक ठाउँ बसौँ, यो व्यवस्था विरोधी नेपालमा हिन्दू धर्म ल्याउनुपर्छ, भ्रष्टाचार विरोधीहरू जम्मा एक ठाउँ बसौँ, छलफल गरौँ। पार्टीले गर्दाको आन्दोलनमा चाहिँ समस्या के हुँदो रहेछ भने त्यो पार्टीको मान्छे मात्रै आउँदो रहेछ,
यो स्वतन्त्र नागरिक स्तरबाट तपाईँहरूले आन्दोलन गर्न लाग्नुभयो।
कुन पार्टीले गरे भन्छ हो। हामीहरूले चाहिँ राप्रपालाई भन्छु, कमल थापालाई भन्छौँ, अरू केशरबहादुर विष्टलाई भन्छौँ, जो जो यो व्यवस्था विरोध छन्, डाक्टर जगमान गुरुङलाई मानौँ हामी। 46 सालको आन्दोलन गणेशमानको नेतृत्वमा सफल भयो, 62-63को आन्दोलन गिरिजाको नेतृत्वमा सफल भयो। पार्टी त होइन जगमान, डाक्टर जगमान गुरुङ एक थोपो कुनै पनि दाग लागेका छैन, जनजातिको मान्छे हो। आउन त एक बनेर आन्दोलन गरौँ।
वार्ता भयो उहाँहरूसँग, कुराकानी भयो।
अब हुँदैछ, हामी त्यही कुरो सार्वजनिक भोलि भन्छौँ हामी, आउनुहोस् एक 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 बसेर।
अनि घर घरमा गएर छलफल टेबल टु टेबल गर्ने कि सार्वजनिक मञ्चबाट वार्ता?
पहिले आह्वान गर्नु परेन, सार्वजनिक मञ्चबाटै आह्वान गर्नु पर्यो। यो व्यवस्थाका विरोधीहरू, यो संविधानका विरोधीहरू, भ्रष्टाचारी विरोधीहरू राजा ल्याउनुपर्छ भन्ने, नेपालमा हिन्दू धर्म ल्याउनुपर्छ भन्ने र सङ्घीयता खारिज गर्ने एक सूत्रीय नारा राखौँ, 47 सालको संविधान पुनर्बहाली।
अबको एजेन्डा पोखरा लगायतबाट आन्दोलन यसरी उठ्छ।
अब एजेन्डा अब उठाउँ। अनि के भनौँ भने ल तिम्रो राप्रपा आउँदा अर्को चाहिँ कमल थापा नआउने, केशरबहादुर विष्ट नआउने, अरू काङ्ग्रेस र कम्युनिस्टका मान्छे पनि छन् फेरि यो व्यवस्था विरोधमा। उनीहरू के भन्छन् भने एउटा स्वतन्त्र मान्छेको नेतृत्वमा यो आन्दोलन अगाडि बढाउन हामीहरूलाई पनि आउन सजिलो हुन्छ। हामीहरूलाई राप्रपाले गरेको आन्दोलनमा जाँदा त हामीहरूलाई गाउँका मान्छेले यो पनि राप्रपा भयो भनिदिन्छन्। त्यसैले उनीहरूको भनाइ काङ्ग्रेसभित्र यस्ता मान्छे छन्, एमालेभित्र यस्ता मान्छे छन्, माओवादीभित्र पनि छन्। एउटा स्वतन्त्र बुद्धिजीवीको नेतृत्वमा आन्दोलन गरौँ, हामी जम्मै आउँछौँ। उदाहरणलाई भन्नुहोस्, यहाँबाट मुगलिनसम्म सबै जाउँ, मुगलिन परेपछि कोही पोखरा जाला, कोही नारायणघाट जाला, कोही भैरवा जाला, कोही वीरगञ्ज जाला। पहिले नारायण उससम्म मुगलिनसम्म चाहिँ साथ जाउँ न भनेर हामी पर्सि भोलि 12:30 बजे चिप्ले ढुङ्गामा जनसाधारणलाई यही आह्वान गर्छौँ र के भन्छौँ भने यही चाहिँ तपाईँको गजमान गुरुङको, डाक्टर जगमान गुरुङजीको अध्यक्षतामा गाउँ गाउँबाट अब समिति बनाउनुहोस्, गाउँ गाउँबाट आन्दोलन आउनुहोस्।
हजुर।
देश जोगाउनुपर्छ नागरिकले नै है। हामीहरूले नेपालका नागरिकलाई र यो काम पोखराबाट जनजाति कम्युनिटीको डाक्टर जगमान गुरुङजीलाई बनाऊ, यसको चाहिँ नेता संयोजक बनाऊ, कमान्डर बनाऊ। त्यो कमान्डर अन्त यो व्यवस्था फ्याँक्नु ठिकै छ। फ्याँकिसकेपछि आफ्नो हामीहरूलाई राजनीति गर्न मन लागेछ, हामी पार्टी खोलौँला, होइन यो देश जोगियो भने हामी वकालतै गरेर बसौँला, हामीहरूलाई त्यत्रो चाहिँ के हो भने हामी बेरोजगार छैनौँ भनेर हामी जनतालाई के भन्न जाँदैछौँ भने देश इतिहासको सबभन्दा कठिन घडीमा उभियो। यस्तो कठिन अवस्था कहिल्यै थिएन। हेर्नुहोस् त देशको आर्थिक अवस्था हेर्नुहोस्, ब्याङ्कको अवस्था हेर्नुहोस्। अब धेरैवटा ब्याङ्क डुब्दैछ, सहकारी त डुबाइहाले जम्मै काङ्ग्रेस र कम्युनिस्टले डुबाए। 75% सहकारीको पैसा खाने मान्छे एमाले र काङ्ग्रेस हो, एमाले र काङ्ग्रेस।
अनि रासोपाको त्यो परिरहेको छ नि त सभापति।
त्यो पनि परिरहेको छ राष्ट्रसभामा, त्यो त कममा पऱ्यो। उता देशभरि खाने त एमाले काङ्ग्रेस र एमालेका मान्छे हुन्, ओडादेखि लिएर केन्द्रसम्म खाने छन्। सहकारी पीडित 75 लाख हुनुहुन्छ, आउनुहोस्। ब्याङ्क पीडित हुनुहुन्छ, सर्वस्व गरेका छ, ती पनि आउनुहोस्। निष्पक्ष मान्छे डाक्टर जगमान गुरुङजीको संयोजकत्वमा गरौँ, उहाँकै नेतृत्वमा आन्दोलन चलाउँ,
अनि दुर्गा प्रसाई लगायत एउटै ठाउँमा आउँछन्, आउँछन् कि आउँदैनन्?
जम्मै आउनुहोस् एक ठाउँ। यो व्यवस्था फ्याँक्ने हो भने होइन भने यिनीहरूकै झोले हो यिनीहरू। एक ठाउँ आउँदैनन् भने राष्ट्रवादी आन्दोलनलाई भाँड्ने यिनै मान्छेबाट परिचालित मान्छे भनेर हामीले घोषणा गर्नुपर्ने भएको छ।
होइन, राप्रपाले त भनिसक्यो त हामी अब चैतको 27 गते काठमाडौँ घेर्छौँ
घेरौँ, ल ठिक छ। अनि त्यो पार्टीका मान्छे बाहेक अरू मान्छे आउँछ पार्टीले गरे आन्दोलनमा? एक भएर जानलाई उनीहरूलाई किन आपत्ति? हिजो जसरी आठ दल एक भए, जगमान डाक्टर जगमान गुरुङको एउटा बौद्धिक मञ्च भन्ने रहेछ, त्यही मञ्चको लागि जगमान गुरुङलाई संयोजक बनाएर आन्दोलनको कमान्डर बनाएर जाउँ त एक महिनामा यो व्यवस्था जान्छ, एक महिनामा जान्छ।
एक महिनामा।
अहिले यति सङ्कटमा छन्, युएसआइडीको पैसा छैन, अब सङ्घीयता कार्यान्वयन गर्न ठुलो पैसा दिँदो रहेछ अमेरिकाले, त्यो पनि बन्द गरो। अब अनिकालको ढिकी हुँदैछ यो सङ्घीयता। यो सङ्घीयता यो नेपालका लागि ल्याएन नि, पैसा खानलाई ल्याएको रहेछ। यो त दुनु गाई पो रहेछ, बिहान एक बाल्टी दिने, बेलुकै एक बाल्टी दिने। ट्रम्पले यो बाल्टी त सिद्ध्याइदियो। त्यसैले ट्रम्पलाई धन्यवाद दिनुपर्छ। नेपालमा धर्मप्रति वितृष्णा फैलाउन पैसा आउँदो रहेछ, भारतका संसदमा आयो, मदन भण्डारीदेखि आउँदो रहेछ, भारतका संसदमा उठायो कुरो।
हो यो विषय चाहिँ हो, यो हो संसदमा, नेपालको संसद अनि सांसदको कुरा।
अमेरिकाको संसदले बोलो, नेपाललाई धर्मप्रति वितृष्णा गर्न हामीहरूले पैसा खर्च गऱ्यौँ, त्यो पैसा कसले खाए? यी जम्मैका चाहिँ तपाईँको एक एक कान समाएर निकाल्नुपर्छ। त्यसैले हामीले पोखरामा भन्न हामी ए आन्दोलन एकीकृत गरौँ, तिमीहरूले पार लाग्यो भने लाग्यो ल, हामी पर्खिदिन्छौँ ल। कसै चैत कि फागुन कहिले अरे चाहिँ राप्रपाको
राप्रपाको चैत 27।
चैत 27 ल देख थुप्रो भयो उहाँले आन्दोलन गरे, पार लागेन। त्यसैले जसरी 8 दल एक भएर आन्दोलन भयो, एउटा निष्पक्ष मान्छेको संयोजकतामा गरौँ। गणेशमान 46 सालको कमान्डर भए, प्रधानमन्त्री खानन् नि, जगमान गुरुङजीले पनि खानुहुन्न। डाक्टर जगमान गुरुङ पनि यो देशमा धर्म रह्यो, नागरिक चाहिँ तपाईँको भए, यो भ्रष्टाचारलाई ठेगान लाउन सकियो भने उहाँ चित्त बुझाएर बस्नुहुन्छ, उहाँ कुनै मन्त्रीमण्डलमा बस्नुहुन्न। अनि त्यस्ता मान्छेलाई संयोजक बनाउन के आपत्ति भयो? यही कुरो हामी जनतालाई पोखरादेखि लिएर देशभरि भन्छौँ। अब जनतैले दबाब दिनुहोस् है यो एक गर्नका लागि।
जगमान गुरुङको अध्यक्षतामा भएको समितिमा यही एक सूत्रीय नारा लाएर आन्दोलन घोषणा गर्नुहोस्। तपाईँहरू गाउँ गाउँबाट आन्दोलित हुनुहोस्, सङ्गठन बनाउनुहोस्, एकीकृत हुनुहोस्, गाउँबाट आन्दोलन उठाउनुहोस् भनेर हामी जनतालाई भन्न गएका। हामी बुझ्ने मान्छेले पनि जनतालाई भन्दैनौँ भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। देशको हालत त जम्मैलाई थाहा छ, मैले व्याख्या गर्नु पर्दैन, धेरै पर्दै परेन नि। तपाईँ खल्तीमा ड्राइभिङ लाइसेन्स होला, रिन्यू गर्नुभयो भने कति वर्ष लाग्छ? यस्ता नालायक जनलाई ड्राइभिङ पैसा तिरेको छ, फेरि ड्राइभिङ लाइसेन्स लिन बापत पैसा तिरेको छ राज्यलाई। एउटा ड्राइभिङ लाइसेन्स छापेर दिन सक्दैन, अनि सिङ्गापुर र स्विजरल्यान्डका चाहिँ गजाडीका गफ हान्छन् यिनीहरू। भयो त? विज्ञको भनाइअनुसार असार पछाडि तलब छैन, तलब खान पाइँदैन।
अब आगामी दिनमा सरकारी कर्मचारीले, प्रहरी संयन्त्र सुरक्षा निकायले
अब असार पछाडि कर्मचारीले जम्मैले युएआइडीले पैसा दिँदो रहेछ नि। अब चलाएको त पश्चिमा अमेरिकनले रहेछ, अब त भट्टा बस्दैछ। अनि प्रधानमन्त्रीले यो देश अब रहँदैन, नरहने सङ्केत कसका कारणले नरहने भयो भन।
ए अनुदान आउन छोडो भने पछाडि अब देश रहँदैन भन्नुभयो।
हामी बन्दुक बोकेर रहँदैन भने हामी बन्दुक बोकेर लड्न जाउँला नि त। को कसका कारणले यो देश नरहने भयो प्रधानमन्त्रीले सार्वजनिक गर्नुपर्छ। यी संसदमा भएका छन्, यी छन् नि यी नाटकदार संसद। हिजो यो प्रधानमन्त्रीको सवाल जवाब सोध्नुपर्ने होइन, कसका कारणले यो देश नरहने भयो प्रधानमन्त्री प्रश्न पार्नुहोस्। केबाट? भारतबाट खतरा आयो कि चिनबाट खतरा आयो कि अमेरिकाबाट खतरा आयो कि कहाँबाट खतरा आयो? नेपाली यो देश चाहिँ तपाईँको रक्षा गर्न नेपाली चाहिँ तयार छन्, के हो यो कुरो? कि यिनीहरूकै कारणले नरहने भयो? अरूका कारण त म देख्दिनँ, भारतको कारण पनि देख्दिनँ, चिनको कारण पनि देख्दिनँ, अमेरिकाको कारण पनि देख्दिनँ। अनि ढिकुटीमा चोर राखेपछि के हुन्छ? ढिकुटी सिद्धिन्छ। ढिकुटी सिद्धियो भने देश सिद्धियो भनेपछि यही 12 बुँदे छन् नि यो देश समाप्त पार्ने भन्यो त। हरि के अरे हुने बिरुवाको चिल्लापात भए त कति उन्नति गर्यौ, कति सडक बनायौ, कति उद्योग खोल्यौ, कति मान्छेले रोजगार दियौ। जनताले अब प्रश्न गर्नु पर्यो कि परेन? तिमीलाई मात्रै लुट्नुपर्ने, तिम्रा कार्यकर्ताले जे गरे पनि हुने, तिमीलाई चाहिँ मुद्दा नलाग्ने, अरूलाई मात्रै। जुन देशमा राज्य निष्पक्ष हुँदैन नि त्यो देश चल्दैन। राज्यको पहिलो कर्तव्य भन्नुहोस् न, राजनीतिको प्रमुख कर्तव्य भनेको राष्ट्र रक्षा गर्ने एउटा, दोस्रो जनता रक्षा गर्ने। राज, रा भनेको राष्ट्र, ज भनेको जनता, निष्पक्ष नि भन्छ नि, निष्पक्ष हुनु पर्यो। राष्ट्र रक्षा गर्नु पर्यो, जनताको रक्षा गर्नु पर्यो, निष्पक्ष हुनु पर्यो। अनि के भयो त? न निष्पक्ष छ, न चाहिँ जनताको रक्षा छ, अनि न राष्ट्रको रक्षा छ। अनि व्यवस्था असफल भएन, संविधान असफल भएन। यो त्यसैले हामीहरूले जनतालाई भन्छौँ 47 सालको संविधान योभन्दा 1000 गुणा बढी राम्रो, त्यसमा आवश्यक संशोधन गरौँला।
अहिले के भनिरहेका छन् भने एमालेका एकजना नेता प्रदीप ज्ञवालीले प्रचण्डको राजावादीसँग हिमचिम बढ्यो, केपी शर्मा ओलीलाई संविधान मन परेको छैन, च्यात्न खोज्दैछन्। यो चाहिँ फेरि प्रचण्डको भनाइ।
हो।
के हो कुरा यो?
अब हिजो दिल्लीमा गएर दिल्लीको मुर्गा ल्याउने यिनै होइनन्, अहिले चाहिँ राजावादीसँग हिँड्छ मरो।
ज्ञवालीको आरोप अब
यो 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 सबभन्दा देश बिगार्ने प्रचण्ड हो, प्रचण्ड हो त।
प्रचण्ड पो।
यो परिस्थिति सिर्जना गर्ने को हो त? 12 बुँदे दिल्ली सम्झौता गरेर 17,000 मारेर बन्दुक ल्याएर अनि अहिले प्रदीप ज्ञवालीले होला उनीहरू चाहिँ निकाल न त, किन प्रधानमन्त्री हिजो प्रधानमन्त्री नियुक्ति गरे त? यो कुरो उनीहरूको कुरो, हाम्रो सरकार होइन। हामी यो देशका दुश्मन भनेको 12 बुँदे दिल्ली सम्झौता गर्ने जति दुश्मन हुन्, भ्रष्टाचार गर्ने जति दुश्मन हुन्, जनतालाई अन्याय गर्ने जति दुश्मन हुन्। त्यही कुरो जनतालाई हामी भन्न जाँदैछौँ। अब जनता जाग्नुहोस्, कानमा तेल हालेर नबस्नुहोस्।
त्यसो भए के अब
हामी जनता जगाउन जान्छौँ भन्छौँ हामी। अब जनतैलाई चाहिएन यो देश।
देशभरबाट
सिक्किमको जस्तो मुख्यमन्त्री हुन र तपाईँको प्रान्त हुन तयार छ भने हामी 5जनाले कराएर के हुन जरा हुन्छ? केही हुँदैन।
त्यसैले हामी जनता जगाउन हिँडेका। यिनीहरूले झुटो कुरो गरे, अल्मल्याए, अब अल्मल्याउने कुरा पनि बाँकी रहेनन्, केही पनि छैन। अब त जाग जनता, आउनुहोस् आन्दोलनमा, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ है। र यो व्यवस्था अघि मैले भने व्यवस्थाका विरोधी जति आउनुहोस् एक ठाउँ।
होइन, यो पोखरा नै
अब नेता कोही छैन भने डाक्टर जगमान गुरुङजीलाई राखौँ।
होइन, तपाईँहरूले पोखरा नै रोज्नुको कारण के? त्यहाँ यज्ञ गर्छु भन्दाखेरि ठुलो समस्या। पोखरा जहाँ बेलुन रूपी बम ब्लास्ट भनेर 8 सदस्यीय छानबिन समिति गठन गरिसक्यो, पोखरा तपाईँहरू फेरि त्यतैपट्टि,
अब यो छ, अब सुन्नुहोस्, जो बेलुनवाला यो चाहिँ त अपराधीलाई सत्ता दिएपछिको परिणाम हो। यो के हो त?
त्यस्तो हो
एउटा त हाइड्रोजन भरेको बेलुन आगो भेट्यो भने पड्किन्छ भन्ने थाहा नपाउने यी लपुङ्गा, अनि यिनीहरूले देश चलाउँछ। एउटा उद्घाटन राम्रोसँग गर्न सक्दैनन्, हेर्नुहोस् त। अनि परदेश राखेको छ नि त सरकार, अनि त्यहाँ बेलुन पड्केको चाहिँ केन्द्रले बनाउनु पर्ने समिति, प्रदेश चाहिँ के भ्रष्टाचारका लागि मात्रै, गाडी चढ्नका लागि मात्रै होइन। त्यहाँ मुख्यमन्त्री छैन, त्यहाँ गृह मन्त्रालय छैन, त्यहाँ राष्ट्रपति छैन, प्रदेश प्रमुख त छ नि। अनि सानो बेलुन पड्केको त्यो पनि दसैँ आएको छ फेरि, हेर्नुहोस् है, यो गजब गजब दसैँ आएको छ आनन्दसँग।
होइन? आइसियुमै हाल्नु पर्यो उहाँहरूको
आइसियुमा त उनीहरूकै कारिन्दा छन् नि, हाल भने हालिदिइहाल्छन् नि। अनि लाइन लागेको छ जुलुस किर्तिपुरमा, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सभामुखसम्म। के जा हो?
5 कि 6% जल्या छ अरे क्या कता।
अनि हेर्न जानु के भयो त? डाक्टर हो के चाहिँ राष्ट्रपति कि मलमपट्टि लगाइदिन जाएको? अनि प्रधानमन्त्री के हो? चाकडी, चाकडी बाहेक के हो त भन्नुहोस् त? आज कान्तिपुरमा गजब छ, त्यहाँ राम्रोसँग चाहिँ तपाईँको राम्रोसँग मिलाएर चाहिँ कार्यक्रम गर्नु नसक्ने, यहाँ चाहिँ ल्याएर प्रदूषण गराउने बिरामीलाई जुलुस लागेको छ किर्तिपुरमा।
त्यसो भए के
यही हो काम। यिनीहरूले हेरेपछि अब बेलुका डिस्चार्ज भयो होला नि त, राष्ट्रपति गएपछि त हुकुम भयो होला।
होइन, यो त अलिकति मानवीय संवेदना राखेर बोलिदिनु पर्ने विषय होइन
हो होइन, सबै गएर हेरेर के हुन्छ भन्नुहोस् त?
कि तपाईँको आक्रोश एउटा अस्पताल पोखरातिर अहिलेसम्म 30-35 वर्ष शासन सत्ता काङ्ग्रेस एमालेहरू मिलेर चलाउँदाखेरि बनाइदिएको भए भन्ने खालको हो।
होइन होइन, हुन्छ त्यो पनि हो, तर राष्ट्रपति हेरेर त्यहाँ प्रदूषण बढ्छ बढ्दैन, इन्फेक्सन बढ्छ बढ्दैन, के हुन्छ?
दिल्ली पछि काठमाडौँ अब चौथो ठुलो वायु प्रदूषित सहर भइसक्यो,
सहर भयो, अनि त्यहाँ लाइन लागेर हेर्ने चाकडी गर्न जाने, के हेरेर के हुन्छ? झन् बिरामीलाई खराब हुन्छ। ओइ ओइ हाम्रो छ नि संस्कृतिमा, हस्पिटलमा बिरामी भएर सुतिरहेछ बिचरा, एउटा आउँछ के भएर यस्तो भयो भन्छ भने त्यसलाई 15 मिनट जवाफ दिनुपर्छ, फेरि अर्को जान्छ, फेरि 15 दिनभरि त्यो बिरामी आचित हुन्छ अरे।
फेरि भनिरहेको छ हो। अब यही विषय चाहिँ त्यति बेला एकजना रासोपाका सांसद तोसीमा कार्की त्यहाँ गइन्। त्यहाँ गएर आगोबाट जलेको एउटा व्यक्तिलाई भेट्न जाँदाखेरि ए स्टन्टबाज गर्ने भन्थे। अहिले चाहिँ त्यहाँ जुन खालको लर्को छ त्यो मिल्ने कि नमिल्ने।
त्यो 6% ढलेको बेकार हो, लर्को सामान्य ढलेको 6% भन्दैछु नि त।
अनि एउटा विषय चाहिँ सामाजिक सञ्जाल पनि बडो आक्रोशित छ यही विषयलाई लिएर, छानबिनसम्म पुग्ने भन्ने विषयलाई लिएर। अहिले त्यही ठाउँमा सर्वसाधारण यी ठाउँ ठाउँमा ग्यास के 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 पड्केर मरिरहेकै पनि छन्, आगलागी भइरहेकै छ, जिल्ला जिल्लामा घर ध्वस्त पनि भएका छन् आगोकै कारणले।
त्यो उनीहरूलाई त मतलबै छैन। छ उति कमल पोखरीमा एउटा मोमो सेन्टर रहेछ, त्यहाँ तपाईँको पड्केर
त्यहाँ उपचार नपाएर खोटाङदेखि सबै मैले जोड्न खोजेको चाहिँ जिल्ला जिल्लामा अथवा ठाउँ ठाउँमा केन्द्रमै काठमाडौँमा हुँदा त्यस्तो धेरै प्राथमिकता नपाउने, उनीहरूलाई भनेर सर्वसाधारण भनेर हेलिकप्टर पनि तयार नहुने। अहिले यस्ता खालका आगलागीबाट उपचार हुने ठाउँ जिल्लामै भएका भए, गाउँठाउँमै भएका भए,
कसले नबना त? पोखरामा आगोबाट औषधि जुन चाहिँ जलेका मान्छेलाई उपचार नगर्ने कसले? राजाले नबनाउनु दिएको? कसले यो व्यवस्था विरोधीले नबनाउन दिएको? हरेक हस्पिटलमा त्यो सुविधा किन दिएन? अनि जनता डढेका चाहिँ मरेका मरे यिनीहरूलाई चाहिँ हेलिकप्टर तुरन्त उपलब्ध हुनुपर्ने। त्यो पैसा कसको?
शनिबार अस्पताल खोलिदिने भनिरहेको छु नि।
त्यो पैसा कसको? पैसा कसको? तलब भत्ता त दियो होला नि तिनीहरूलाई, त्यहाँ आफ्नो तलब भत्ता खर्च गर्नु पर्छ पर्दैन, भ्रष्टाचार गरे पैसा हो नि। भनेपछि देशमा जनता र शासक जब दुई श्रेणीमा विभक्त हुन्छ नि, जनताले केही सुविधा पाउँदैन, काहीँ आग लागि भएर काहीँ आगो लागेर जनता घाइते भयो, त्यसले हेलिकप्टरको सुविधा पाउँछ?
पाउँदैन, त्यो चाहिँ मर्नुपर्ने। अनि 6% त पनि आफ्ना गल्तीले, कसको गल्ती गरे त त्यहाँ? आफ्ना गल्तीले।
राज्यले उपचार गरिदिन पर्ने
अनि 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 हेलिकप्टर ल्याएर ल्याएर अनि जम्मै लाइन लाग्नुपर्ने भेट्नलाई। संसद बन्द गरिदेऊ न। अर्थमन्त्री र पोखराको मेयर घाइते भएको कारणले संसद बन्द गरिएको छ, सब जाऊ किर्तिपुर। अरू दिनमा अलिकति कमसेकम इन्फेक्टेड मान्छे गयो भने ती पनि बिदा हुन्छन्। के हेर्नुहोस् त, काम छ सब चाकडी चाकडी बाजहरूले सिद्ध्याएदेश। हामी त्यसैका पछाडि कुदेका छौँ एकदम एकदम। के अरे बन्नु त परदेश के
होइन। 8 सदस्यीय छानबिन समिति गठन भइसक्यो त, प्रधानमन्त्री जान नभ्याएको भएर अर्थमन्त्री पठाएको, त्यहाँभित्र कतै डिजाइन त छैन त्यो बेरुन रूपी बम ब्लास्ट गर्ने भन्ने जस्तो कुरा सामाजिक सञ्जाल तात्या छ।
हुन सक्छ, त्यो त उनीहरूकै कार्यकर्ता हुन्। मेयर त फेरि माधव नेपालको मेयर हो, अनि अर्थमन्त्री त केपी शर्मा ओलीको हो। अनि त्यो चाहिँ प्रदेशले चाहिँ हेर्ने के त फेरि? जम्मै काम केन्द्रले हेर्ने भने अघि मैले भने नि भ्रष्टाचार मात्रै गर्ने त्यहाँ। त्यसैले यो पूर्ण रूपमा प्रणाली असफल भएको प्रमाण हो यो। अहिले त यो माघ महिनामा त तपाईँको राजस्व पनि आएन अरे, दियो खाइहाल्छ नि त।
प्रणाली
अब कसले ट्याक्स तिर्छ? तिर्दै तिर्दैन मान्छेले।
जनता नि दिक्क भए,
दिक्क भए त के गर्ने यो?
ट्याक्सै नतिर्दिने,
के होइन, घर जग्गाको कारोबार छैन, जम्मै पैसा जति सिद्ध्याइहाले। अनि कहाँबाट पैसा आउँछ त ट्याक्स? कारोबार भएन, जनता भएन, घर जग्गा खरिद बिक्री हुन्छ,
यतै भएर ऋण लिँदै सार्वजनिक ऋण बढाउँदै।
बढाउँदै छँदैछ लिने बढाउने आउँदा सधैँ जो राम्रो यो त रोकियो राम्रो, अब भट्टा बस्छ।
अब यी अनुदान सनुदान त रोकिँदा रहेछन् नि त
त्यसैले भने नि अहिले असार पछाडि तलब भत्ता खान सक्दैनन्। अब सिङ्गापुर आइहाल्यो, अब स्विजरल्यान्ड भइगयो, सबले रोजगार पाउने भए दङ्ग परेर अब लाग्नुहोस् काङ्ग्रेस कम्युनिस्टका पछाडि जय भनेर। त्यसैले हामी के भन्दैछौँ भने जनतालाई, ए जाग न तिमी जनता, हामी त जागेका छौँ, भनेका छौँ, गरेका छौँ, हामीहरूले मात्रै गरेर त के हुन्छ? हुँदैन। जनता जति जम्मै अपराधीका पछाडि कुदेका छ।
होइन, जनता कता कता दौड्या हुन्, उहाँ पाथीभरामा त्यो विषयलाई लिएर उहाँ कालो मोसो दल दिए, त्यसको विरुद्धमा बोल्छस् भनेर।
जे सिकाएको थियो त्यही गरौँ नि। हिजो गजब छ बा, सिकाए होइन, यही सिकाएको गरो, जे रोप्नुभयो त्यही फल्छ। त्यो त सिधा सिधी छ। हिजो त त्यही रोपेको हो नि त, राम्रो रोपेको होइन राम्रो फल्छ। अनि म बारम्बार भन्ने गर्छु नि, कोदो रोपेर के चाहिँ ऊ फल्छ र धान फल्छ? फलेन, त्यही कोदो फलो, आनन्द छ, गजब छ।
बालकृष्ण सर, हामी अन्तिम अन्तिममा पनि छौँ। नेताहरूले जस्तो खालको अभिव्यक्ति दिँदाखेरि पनि हुने, एउटा सांसद विरुद्ध त राष्ट्रिय सभाले खेद प्रस्तावै पारित गरेको पनि देखियो, जे गर्न पनि मिल्ने अभिव्यक्तिको पोइन्ट अफ भ्यूबाट 4 अर्ब खाएको छन् ब्रेकफास्ट, यी खालका कुरा पनि गर्ने। अहिले सर्वसाधारणले त्यो भनौँ भनेदेखि जेल जाने।
यसैका लागि त आन्दोलन भनेर हामी पोखरा जाँदैछौँ त। यो सामाजिक सञ्जाल पनि हो, जनताले बोल्न पाउने हक हो यो। कोही मान्छे नभए पनि एक तीबाट हालिदियो भने बीसौँ हजारले हेर्छ। त्यो हक अब जनताको खोसिँदैछ है। जनता होइन होइन, जनता डराउनु पर्यो सामाजिक सञ्जालले सिद्ध्या।
सामाजिक सञ्जालसँग डरायो सरकार
अब यही सामाजिक सञ्जाल विधेयक फेल गर्नलाई, फिर्ता लिनको लागि आन्दोलन गर्नु पर्यो। यो त फेरि केटाकेटीदेखि बुढाबुढीको सरोकार छ, सानो हरेकमा सामाजिक सञ्जालसित सम्पर्कमा छन् मान्छे।
सामाजिक सञ्जालमा,
यो चलाउन दिएन भनेदेखि त मान्छेको हालत खराब हुन्छ। त्यसैले हामी
त्यो त अब परिमार्जन सहित भन्न थालिसके त फेरि।
परिमार्जन होइन, खारिजै गर्नुपर्छ। किन संविधानमा ल्याए?
ए खारेजे
संविधानमा चाहिँ विद्युतीय तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रता, सामाजिक सञ्जाल कुनै किसिमले प्रतिबन्ध लगाइने छैन।
अभिव्यक्ति स्वतन्त्रता
अहिले चाहिँ 5 वर्ष जेल, 50 लाख जरिमाना, 50 लाखसम्म जरिमाना छ। यो कुन व्यवस्था हो? यो विज्ञानको उपलब्धि तिमीले थोकै 50 लाखसम्म होला, करोड होला।
कहाँ लाख करोड करोड करोडसम्म, 25 लाखदेखि 25 हजारदेखि
अब अहिले भोलि भन्नु न, अब हाम्रा सरकारले के गरा, अमेरिका र युरोप जानलाई कहाँ प्लेन चढ्ने त खतरा छ, अब बैलगाडामा लाने प्रतिबन्ध लगाइदिन्छन्। अब हामी बैलगाडातिर जाने भयौँ, ढुङ्गे युगतिर जाने भयौँ। सामाजिक सञ्जाल तपाईँले दर्ता नगरी चलाउन नपाउने, फेसबुक तपाईँले चलाउन नपाउने, युट्युब चलाउन नपाउने भनेपछि हामी कहाँ लाँदैछौँ?
हो। अब नेताहरूले चाहिँ त्यो गराउनु हुने अनि यसलाई गरिदिन पर्ने अदालतले, अदालतमा परेका मुद्दाहरूको अब नेता विरुद्धका मैले सुरुवातकोमा जुन ल्याएँ त्यसलाई कुन रूपमा अब अदालतले अगाडि बढाउँछ?
अब एउटा अब समस्या छ अदालतमा पनि। हेर्नुहोस् है, मैले अघि भने नेपालको न्यायपालिकाको 47 सालको संविधानको युग स्वर्ण युग हो। जति यो देशको हितमा काम भए अदालतबाट त्यही कालमा सुरु भए। अनि त्यो 12 बुँदेवालाले के विचार गरेछ भने अब यो जम्मै यताबाट जम्मै मिलाएर लगो, अदालतबाट फुस्स बेलुन फुटिहाल्छ, अदालतले बदर गरिदिन्छ, अब अदालतमै आफ्ना मान्छे राख्ने भन्ने योजना अन्तर्गत अब पार्टीका मान्छे अदालतमा आउन थाले। अब अदालतबाट तपाईँले के बुझ्नुहोस् भने ठुलो अपेक्षा नगर्नुहोस् अदालतबाट। जनताकोमा निष्पक्ष छ, केही तलमाथि केही छ भने दुधको दुधको पानीको पानी फैसला होला, त्यहाँ तल अलिकति फेरि सोर्सवाला छ केही छ तलमाथि गएको भने त्यो पनि हुँदैन। तर राज्य विरुद्धको कुरामा, देशको हकको कुरामा अदालतबाट त्यति बढी अपेक्षा म गरिरहेको छैन।
यही केपी शर्मा ओलीलाई अदालतले 24 घन्टाभित्र पच्युत गर्दै होइन?
त्यो त उनीहरूको सत्ता स्वार्थ हो, मैले त्यो भने होइन। मैले भनेको सरकारले यो देशको अहितमा काम गर्यो भने अदालतले बदर गरिदिन्छ कि भन्ने पोइन्टमा
त्यसो भए बालेन शाह अथवा काठमाडौँ महानगरले हालेको मुद्दा उप अब के हुन्छ भन्न सकिँदैन।
त्यो पनि छैन मेरो भनाइ। त्यो पहिलो बालेन शाहले हाले मुद्दा होइन, बालेन शाहको वकिलले हाले।
काठमाडौँ महानगरका
बालेन शाह नगरपालिका वकिल, ऊ आफ्नो प्राइभेट वकिल पनि गर्छ। ती ओम अर्यालजी गिरिबन्धुको बदर गराउने निवेदक हुनु नि, म पनि त्यसमा बहस गर्ने थिएँ। त्यो मलाई बालेनले हाले मुद्दा भनेर यो बेकार यो जनतालाई गलत सूचना नदिनुहोस्, त्यो ओम अर्यालले हाले मुद्दा।
ए हजुर।
अब ओम अर्यालले कहाँ कहाँ के के काम गर्छन् त्यसैले हाले भन्ने अर्थ लाग्दैन। जे गरेको छन् राम्रो गरेका छन्, तर पाकिस्तानको जस्तो अदालत भए भनिदिन्थ्यो, अब यहाँको अदालत त छैन, त्यस्तो अदालत छैन। हिजो सुखदसम्म गरिदियो अरे, अब कति वर्ष लाग्छ फैसला हुन, त्यति प्रभावकारी छ।
तर अनि यहाँले नै हाल्नुभएको एउटा मुद्दा चाहिँ अब त्यही बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको चाहिँ अब खै के हुने भयो त अब त्यो चाहिँ?
अब फुल बेन्च जाने भयो, के हुन्छ हेर्नु न, अब लाग्ला 2-4 वर्ष त पनि।
ए त्यो अब फेरि फुल बेन्चले अरू 4 वर्ष।
अब फुल बेन्च जानु पऱ्यो, क्युमा बस्नु पऱ्यो, पालो आउनु पऱ्यो, न्यायाधीश छैनन्, धेरै छ नि समस्या। न्यायाधीश पनि फेरि पार्टीकै आइपुग्यो भने के हुन्छ थाहा छैन। अब फेरि चाहिँ एकदम सिनियर चाहिँ न्यायाधीशले ए मलाई त प्रधानमन्त्रीले संसद पुनर्बहाली नगर भन्ने दबाब दिएको थियो, यो मानिनुहोस् भने त प्रधान न्यायाधीश हुँदैनस् भनेको थियो, त्यो को हो भन्ने त्यो पनि सार्वजनिक गर्नु पर्ला। जनतालाई त्यो त जम्मै चाहियो, को हो त? संसद पुनर्बहालीको मुद्दामा संसद पुनर्बहाली नगर्नु, रिट खारेज गर्नु भनेको मान्यौन भने तिमी प्रधान न्यायाधीश हुँदैनौ भन्ने मान्छे को हो, त्यो सार्वजनिक गर्नुपर्छ। अनि अदालत कति स्वतन्त्र रहेछ त?
अब अन्तिममा जाँदा जाँदै यहाँहरूले पोखराबाट जनतालाई त आह्वान गर्नुभयो, ल मानौँ जनताको न्यून उपस्थिति भयो अथवा तत्पश्चातका तपाईँहरूका कार्यक्रम के सेलाउने?
हामी ती सार्वजनिक होइन, हुँदैन। अब यो अगाडि बढ्छ, हामी सुरुवात भयो यो, हामी जनतालाई आभार।
पोखराबाट सुरुवात भयो त्यसो भए
अब जनतैलाई चाहिएछ, अब हामी कराएर केही पनि भएन। अब जनता जाग्छन्, यो देशको चिन्ता छ, भ्रष्टाचारको चिन्ता छ, देशको दुरवस्था चिन्ता छ भने जनताले साथ दियो भने हामी यो काम गर्छौँ। यही 2-3 निरन्तर हुन्छ, यही 2-3 महिनाभित्रैमा व्यवस्था फ्याँक्नुपर्छ।
निरन्तर रहन्छ पोखरापछि ठाउँ ठाउँमा।
यही अब फागुन, चैत, वैशाख, जेठ 15 पनि हुन सक्छ। अहिले सरकार सङ्कटमा परेका बेलामा योभन्दा राम्रो भने एउटा आर्थिक सङ्कटमा परेको छ, विदेशीले पाल्न छोडो, अब सञ्चालन त अमेरिकनले गरे रहेछ,
काङ्ग्रेस एमाले मिलेर थेगेको सरकार छ।
थेगिहाल्यो नि, देखिहाल्यो नि, थेगिहाल्यो। अब असार पछाडि त पैसा छैन तलब खुवाउने, अनि थेगेर थेग्ला नि त, अनि कताबाट आयो त्यतै भागेर हिँड्छन्। अब विदेशीले 5 पैसा छिराए जस्तो लाग्दैन। त्यसैले जनता जाग्नुहोस् है, नेपाल इतिहासको कठिन घडीमा छ। तपाईँ हामी नेपाली भन्न अब नपाउन सक्छौँ। प्रधानमन्त्रीकै भनाइ है, फेरि मलाई साइबर क्राइम लगाइदेला। प्रधानमन्त्रीले चाहिँ एकदम देशै रहने कि नरहने, हामीहरूले त्यही कुरो भनेर देश नरहने भए प्रधानमन्त्रीले भन्न थाले, अब जाग न तिमीहरू जाग भन्नका लागि मात्रै हामी पोखरा जाँदैछौँ।
बालकृष्ण सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद।